गर्मी भयो क्या गर्मी।
तैँले त्यसलाई छोडेनस् भने म यहीँबाट आम फालिदिन्छु।
यहाँबाट खस्यो भने कहाँ थाहा छैन, फेरि हत्तो पत्तो छैन यहाँबाट खस्यो भने।
म भन्छु अनि पछि भन् भनेको होइन, तैँले कतिखेर रोकिन्छस् भनेर हामीलाई थाहा हुन्छ।
लायो लायो लायो।
किताबमा लेखिएको सबै शब्दहरू पढे, तर यो खुबसुरती बयान गर्ने कुनै शब्द भेटिनँ।
ओहो।
अहिले अर्कै नक्कली हो।
यता चाहिँ चटपट ठन्डा के अरे अहिले चाहिँ।
नक्कली भोलिबाट त घाटिया भएन अन्त।
अन्त शङ्का चाहिँ कसलाई हान्थ्यस् पहिला भन्दा?
तिमीलाई। स्वीकारसँग त पर्सनल दुश्मनी निकालेको।
यो चाहिँ मेरिनेट भएर आइसक्यो हाम्रो कुखुरा चाहिँ।
खुट्टाको लेग पिस मिसाइदिएछ भनेर त्यहीँ।
त्यही त हो नि।
छानेर।
यहाँ आगो बल्दैछ, केटाहरू यता छ नि सरर लाएर। यहाँ सुरु गर्नु लाग्यो मामाले हो बनाउनु चाहिँ फेरि ट्याक्क लाएर। यसमा चाहिँ मामा एक्सपर्ट छन् कि मामाले बनाउनु थाल्यो है। हामी अब ट्याक्क मामाले बनाउँछ नि दिन्छ, खाने हामी चाहिँ च्याट्ट लाएर। हो त्यति हो। अँ त तुन्द्रुङ्गै भयो त्यो त।
त्यो तलै झर्छ कि त्यो अहिले।
झुन्डे पनि डढेको त तितो हुन्छ कि झुन्डेको।
बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। ल सही हो बवाल। ल होइन काँडाको तिमीर पुरै धुवा नचर टाढाको मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम ढाँटे मरिजा।
मेरो मोबाइल चाहिँ
ओके, निकालेको त्यही चार्जबाट
जुत्ता लगाउने चप्पल लाएर जाने हो क्या हो के हो कुरो?
खास गरी म हिँड्न लागेको उद्देश्य तिमीहरूलाई थाहा छ कि नै?
ओहो कस्तो चिसो हावा चलेको हौ। बाबा यस्तो छ मौसम चाहिँ यस्तै छ। ए खुल्न त खुलेको छैन के अरे, किन पानी पर्छ जस्तो जस्तो लाग्यो। यता यस्तो छ के अरे अहिले बिहान बिहान चाहिँ। सो हामी चाहिँ उठिसकेँ मैले, यसो टाढासम्म जाऊँ कि भनेर उठायो कि यति बेला उठ्न ढिलै ढिलै भयो भनेर।
सबै साथीहरूमा नमस्कार छ, बिहानीको नमस्कार छ। यतिखेर हामी देवचुली नगरपालिकामा आएका छौँ।
अलि अलि यस्तो गर क्या तिमी, अलि फास्ट फास्ट भन क्या।
देवचुली नगरपालिकाको एउटा देवचुली डाँडामा चाहिँ आएका छौँ हामी बीएससी फोर्थ इयरका विद्यार्थी साथीहरू मिलेर। र हाम्रो बसाइ एकदम अविस्मरणीय र सम्झिन लायक एउटा मोमेन्ट बन्यो। यसमा साथ दिने सम्पूर्ण मेरा साथीहरूमा म धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सो तिमीलाई के भन्न, तिमीलाई कस्तो भयो? ठिक छ।
अब हामी अब धेरै चिसो छ यहाँ माथि।
अँ यार पानी पर्छ जस्तो लाग्यो यार मलाई त अझै नि, हेर न है। यतै जाने नि त हामी, यता त पुरै कालै भइसक्यो यार। पानी चाहिँ पर्न हुन्न यार।
अहिले पानी नपरेर खुल्ला तल बवाल डाँडो देखिन्छ।
भयो हुन्छ। हावा चले खुल्न त खुल्छ कि जस्तो लाग्यो हावा। खै छैन यहाँ स्पिकर छैन जस्तो।
चार्ज नभने चार्जर नभेटा।
यतातिर घाम लागेको छ, यतातिर फेरि पानी पर्छ कि जस्तो कालो कालो बादल देखियो कि डाँडातिर चाहिँ। आनन्दले हिँड्यो भने पनि 1.5 घन्टा 2 घन्टा लाग्छ भन्ने कुरो छ यहाँ चाहिँ। आनन्द हिँड्ने भनेपछि 3 घन्टा लाउँछन् जस्तो छ।
एउटा यस्तो छ नि त ल। मैले झोला होइन अहिले बोकाउँछु मैले एकछिनमा। अहिले मेरो
बोकाउँदैन मामा, एकदम हाम्रो गोर्खाली मामा झोला अलिक बोक्नु पऱ्यो नि बलियो मान्छेले होइन।
एकचोटि पराइदिनु न त।
उठ लाने फेरि भालो सबै यस्तो छ फेरि।
किरण
होमस्टे चाहिँ यता पनि छ, ऊ माथि पनि छ, दुईतिर छ कि।
चस्मा देऊ त लाम।
किरणले चस्मै ल्याएनन् होला। खै झन्डै तल गोल्टी नै म त हेर्दै हेर्दै।
त्यो भए पनि ठिक हुन्छ।
र हामी अहिले यतिजना माथि जाँदैछौँ। पानी आउला आउला जस्तो मौसम छ, भान्जाले भ्लग बनाउँदैछन्।
त्यही भनेको कि।
अब डेन्जर चिसो हावा चल्यो यार। मेरो त पहिलो हो नि, म त हावा पनि एक्सपिरियन्स गर्दैछु यहाँ।
गोर्खाको मान्छेलाई यो त केही नर्मल हो नि।
यता त औषधि पाइँदो रहेछ त। ऊ त्यहाँ त भोट, त्यो औषधिकै बोट होइन यो? अनि
हामी धुलाई खाइयो नि गोर्खामा आउँछ।
यति
सुरुको दिनमा त जहाँ देख्यो त्यहीँ हानिदिने। पैसा खानै मन लागेन पट्टा कम खाएको त्यसरी नाटक मुनिबाट बुटै पछि फिर्दै हिँड्यो।
त्यो रोड तल
मिठो त मिठो हुन्छ नि यहाँ मान्छे।
अब चाहिँ उकालो चढ्न थालियो ज्यामका ज्याम, अब सुइका सुई। त्यहाँबाट हिँड्ने के अरे, यहाँ आउँदाखेरि सिया भइसक्यो।
त्यही भएर
त्यहीँ त हामी बसेको हो। अनि यहाँ बिचमा कहाँ त नि अर्को, यो त तेस्रो होइन यो, यो लास्ट होइन यो।
यहाँ छ यहाँ छ, शिथिल भइरहेछ।
हिँडेको हिँडेको छ, ए भर्याङै भ्याइँदैन। कति 15% भयो, ऊ त्यहाँबाट घाम लाग्छ क्या हो? ओहो सही हो त। ल यो एउटा हाम्रो पहिलो भ्यू टु एन्ट्री। आमामा कस्तो हावा चलेको है। कति छ यहाँबाट अझै?
सुरु नै भएन होला।
ए हो सेट,
हेर्नु त घाम टल्केको उतापट्टि देखिन्छ
ठिक छ ठिक छ। ऊ त्यहाँ टल्क्यो कि ऊ
भान्जा हो त्यहाँबाट त्यो गाछ देखियो नि,
कुन यो डाँडो जस्तो?
घर जस्तो देखियो नि सानो हो, त्यहाँबाट लगभग 45 मिनट लाग्छ त्यो माथि।
अँ त्यहाँबाट त्यहाँबाट
त्यहाँबाट चाहिँ यस्तो भिड छ क्या यस्तो।
त्यो त आधा पनि होइन मान्छे।
त्यहीँ पुग्न लाग्छ त हामीलाई 1 घन्टा त अझै।
ऊ त्यो भनेको मैले
अझ नि ऊ के त्यो ऊ त्यो के ऊ त्यो
ए त्यो चाहिँ आधा होला।
त्यहाँबाट ठ्याक्क ठाडोवाला छ नि त।
अर्को नेक्स्ट विश्राम स्थल।
एक वर्षपछि त धेरै मोटाइएछु कि म त। पहिला त अलिअलि त हिँड्थेँ यार, नाकभरि बिहानदेखि बेलुकासम्म नहिँड्दै।
गीत हेर न गीत बाबा
भरे ज्यादा र भनेको जस्तो लाग्यो त।
भर्याङै नसकिने रहेछ कि, दिमाग खराब। हिँडेछ हिँडेछ यार, यही भर्याङै सकिन्न यार, हैरान भइसक्यो यार। अझ पहिला त यो रहेछ बाटो कि यस्तो खन्द्राङ र खुन्द्राङ, यो त अझ राम्रो बाटो रहेछ। आधी नि भएन भन्छन् केटाहरू। ऐसेलु चाहिँ पाइँदो रहेछ क्या अलिअलि, एउटा रहेछ खाइदिइहालौँ न, कस्तो रहेछ यहाँ। सही हो। हिँड मलाई सायद चार्ज पनि सकिसक्यो मेरो त। आउँदैछु आउँदैछु, यहाँ फोटो हान्न पऱ्यो रे, एक देखिँदो रहेछ यहाँ। अर्को विश्राम स्थल आइसक्यौँ हामी चाहिँ, केटाहरू त्यहाँ बसिरहेको। अब माथि चढ्ने हो खासमा, यता कता हो, यही डाँडोतिर होला, कतापट्टि हो। सो ओए ओए लामो गर्न आएन नि त। आमामामा अक्खा देखिया त के हो, अक्खा देखिया त यहीँबाट घाम लाग्यो अरे अहिले चाहिँ।
कपाल मिले।
झोला बोकाउनुमा पारेँ मलाई अब। सेट गरौँ गऱ्यो ज्या झोला यार। ओहो एउटा पानीको बोतल मात्र खाँदै पनि कस्तो गरौँ लाग्यो यार झोला यार। यहाँबाट आएको तलबाट यता माथि आइसक्यौँ हामी। ओए यहाँबाट गोल्ट्यो नि सिधै कहाँ गयो। चार्ज पनि सकिरहेको, डेढ पुरै चिसोले लास्ट छिटो सकिरहेको चार्ज। आउँदाखेरि 60 थियो, अहिले 40 भइसक्यो। यस्तो गाह्रो छ। केटाहरू सुक्का सुई नेहान अगाडि गफ हान्दै दुईजना चाहिँ आएनन् के, सचिन र स्वीकार चाहिँ आएनन्। उनीहरू चाहिँ सुताइ प्यारो भऱ्यो उनीहरूलाई सुते। हुन त उनीहरू दुई चारचोटि पहिल्यै आइसक्यो हो, त्यही भएर नि झार्न पानी पऱ्यो भने भनेको थिएँ के अरे, पानी चाहिँ पर्दैन जस्तो लाग्यो, घाम लागिसक्यो मजाले। होइन किरण,
पानी पर्दैन
पानी पर्दैन अब यति भएपछि फिक्स हो, ठिकै भयो।
उता जानु ला। अब यस्तो ढुङ्गै ढुङ्गा बाटो रहेछ यार।
यस्तै हो बाटो अब।
अँ यस्तै अब त झन् भिर पाखा, ऊ त्यो भिरमा हिँड्ने भन्छ।
ए ल ठिक छ ल,
उयो यो कालो ढुङ्गा शिलाजीत छ माथि
ओके ल। त्यही अहिले शिलाजित टिप्छौँ हामी। यसो शिलाजित टिप्छौँ भन्नु निकाल्छौँ भन्नुपर्छ के हो, हो निकाल्छौँ हामी त्यति बेलै।
हो निकाल्ने
अब गराउँछु म, अब चाहिँ राखिकन भने चार्ज पनि झ्याप कि झ्याप सक्यो। यो औँसेलु रहेछ के आएन न यत्रो, कस्तो हुन्छ यहाँको?
ओए ऐसिलो पाके है यहाँ, ओइ खाली है पुरै
यसो चाखौँ न होइन, ऊ त्यहाँ रहेछ कि ऊ दिन्छ त।
कहाँ?
ऊ यहाँ ऊ त्यहाँ हेर त।
ए ओ ढकाल, तिमी नै हो कि हिँड्ने? आउँदै यहाँ बवाल छ के।
हामी जस्तो मिल्ने कुनै ब्याजमा पनि छैनन् होला कि। हामी त्यस्तै भएर पढाइमा पनि त्यस्तै यहाँ।
पढाइमा पनि त्यस्तै मिल्ने। ऊ आइसक्यो के अरे हाम्रो उसो डाँडा चाहिँ।
बिएससी बिबिएस साथी तर सिएसआइटी हेर्दा पो बरु
त्यो टावर देखियो कि यहाँ टुक्रा हो, त्यही टावर हो अरे। कता म टावरमै फोकस हाने कता हानेको नि थाहा भएन। टावर हाने त प्लस आज के अरे पानी पनि परेन, मिठो भयो कि त्यो चाहिँ एकदम राम्रो भयो। त्यो कुरो चाहिँ चिसो हावा चलिरहेको, मिठो घाम लाग्यो है। अलिकति ढिलो आयो ठिकै छ, केही फरक परेन त्यो त।
पानी नखान त नदिने यार।
सही हो, तर मिठो छ यार भ्यू यार, बवाल छ यार, यस्तो मिठो छ। पानी नपरेर झन् बेस्ट भयो क्या। अझ पानी पर्छ कि जस्तो लाग्थ्यो कि घरबाट निस्किँदा, के अरे घरबाट र त्यहाँ तलबाट निस्किँदा त पानी पर्छ कि जस्तो लाग्थ्यो, यस्तो छ पुरै तल।
कन्टेन्ट क्रिएटर हो नि त म।
Content creator.
आफैले भन्दै थाहा छैन नि त फेरि।
मलाई होइन।
यो मलाई कडा लाग्यो यार भन्दा नि यो ढुङ्गावाला ऊ त्यता गएर फोटो खिच्नु पर्ने कि खास। स्टार्ट गरे हो, त्यहाँनिर बसेर फोटोसोटो खिचेर यहीँ आइपुग्दाखेरि फाँक भइसक्यो। रुख रहेछ यो पनि, यस्तो रुख। यो के हो यो किरण, यसको नाम के हो यो?
सुपारी कि नरिवल?
नरिवल त होइन, नरिवल त यस्तो हुन्न।
यो मुला यो पानी नहुने
टन्नै छ त है।
घाँस होला त्यो।
सोपिस ल्याएर राखेका यहाँ हो क्या।
अघि तर यार यही त होला नि सोमा राख्ने घर।
चप्पल चिप्लेर हैरान गर्ने। र मिठो छ है ठाउँ चाहिँ, बवाल छ। पर्ने हुन्छ एकचोटि चाहिँ।
अनि हामीको साथीको मुला साथी आयो भन्ने त हुन्छ नि त, उनीहरूलाई नि फेरि परिवार खुसी हुन्छ नि त, उहाँबाट आयो यार साथीहरू भन्ने।
किताबमा लेखिएको सबै शब्दहरू पढे, तर यो खुबसुरती बयान गर्ने कुनै शब्द भेटिनँ।
ओहो
महाकवि लक्ष्मीप्रसाद देवकोटा।
ल पुरै हिमालय चढे जस्तो भयो नि त यो त।
तर यार मनिषको तर यार अलिअलि मिल्दा रहेछ यार।
त्यहाँबाट चाहिँ चढाइ त हिमालय चढे जस्तो भयो है अहिले त।
हेर होइन कवितिर के
तैँले त्यसलाई छोडेनस् भने म यहीँबाट हाम फालिदिन्छु। हेर, तैँले त्यसलाई छोडेनस् भने म यहीँबाट हाम फालिदिन्छु।
एकछिन पख साथी। अब
तिमीले उता हेर्ने अर्को,
अर्को खै त छैन।
अनि त्यसपछि अर्को तल बस्छ।
पहिला हिँड क्या माथि, यहाँ कन्टेन्ट बन्नु लाग्यो फेरि।
मान्छे त यता हुन्छ, रोक भन्छ, अनि मान्छे त यता हुन्छ यसरी।
स्क्रिप्ट केटाहरू माथि पुगिसक्यो, म नि जान्छु। अब आइपुग्नु लागिसक्यो कि यसलाई आडुसलाई भन्ने नि यही जाला भन्ने डर, तर म त्यस्तो मोटो त छैन कि, तैपनि
कविन मेरो को एक्टर हो के।
मिठो घाम देखेँ ल आइपुग्यो बल्ल। ओह कहाँ हो त नि किरण त आउन्न नि त। Finally we arrived at our destination and के हो त्यो झाडी हो कि के हो, बवाल छ त त्यहाँ त।
That was cross and some tallest tree also.
सही देख्यो ल। ए घाम त यहाँ पुगिसक्यो, उता त देखिनु पर्ने हो घाम, यहाँ आइपुगेछ घाम त।
Finally we are.
सही छ ल। ओ के किन हो ल, किरण पनि आइपुग्यो है।
कस्तो भिड न भयो।
ओहो
अलि बस्छ बस्नु
यहीँ बस्ने हो क्या यता माटोमा।
यस्तो छ है कला मिठो छ यार। तर यार
खाजा सबै निकालेर चाहिँ कमी नै भयो कि जे गरे नि। ल यो ब्यागमा राख दोस्त।
यसले नि बोल्दा रहेछ मेरो यहीँ राखेको थिएँ।
बज्न नि कति बजिसक्यो भन्दाखेरि 7 बज्न त भर्खर 7:20 भएर रहेछ।
मजा हेर्छ फोटो भएको हिजो मैले तिम्रो त कालो भएर
हामी कति बजे हिँड्यो?
हामी 7 बजे।
हेर मेरो हेर्नु सेतो।
6 बजे 20 मिनट 6 बजे हो कि 5:30
मुला हावा मुला।
7 बजे 20 मिनट गयो अहिले।
हिँड्ने?
अँ
टाइम त धेरै भएर हुन्छ नि त।
6 बजे हिँड्यो हामी।
छिटै आइपुगेको रहेछ।
कति बजी हिँडेको हामी?
हामी त 6 बजी थियो होला।
6 बजे
क्वालिटी मारेरै भयो। आऊ न, यता छ त ठाउँ, आऊ यता आऊ।
हाम्रो त अप्सनै अप्सन छ के।
यहाँ त नखाऊ त्यस्तो भन्ने सिस्टमै छैन हाम्रोमा त।
खाएकै कति भयो यार मैले त।
खान्नस् नखाऊ नखा
न
जानी नजानी सक्यो।
जान्न
सक्यो।
त्यस्तो फकाउने जाम भन्ने सिस्टम छैन। आए आउने नआए जान्न।
यिनले त भने नि 3 बजे उठेर भनेको नि यिनले त बिचरा।
सिस्टमै छैन कि त्यो हाम्रो त्यो केटकेटी सिस्टम होइन, सिधै।
कन्टेन्ट क्रिएटरले चाहिँ एउटा स्क्रिप्ट निकालेर भिडियो बनाउन लागिहाल्यो फेरि। यी सुट भइसक्यो।
पर्ख त रोमा,
यस्तो छ। यसो हामी चाहिँ दालमोट सालमोट चाउचाउ खाएर चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै यिनीहरूको एउटा कन्टेन्ट खिचेर चाहिँ अनि निस्किनु पर्ने हुन्छ तलतिर सर्लक्क लाएर।
तेरोबाट बनाएर यसमा भान्जा यता मलाई देखाउ त ल। यता हामी देवचुली आइपुग्यौँ।
पुरै खतरा खतरा लुक्स।
देवचुली चाहिँ 2000 मिटर माथि छ अरे, त्यो हामीले पत्ता लगाएको कुरा हो। तर अब बिएससी फोर्थ इयरमा चाहिँ हामीले त्यही रिसर्च गर्न पर्ला, यो कति मिटर माथि हो भनेर।
ओके।
म त्यहाँ कन्टेन्टमा छु ल,
ए तिमी यहाँबाट दौडिने हो, दौडेर फेरि सिधै तल पुग्यो भने
दौडिँदै जाने अनि रोमालाई धकालिदिने।
यहाँबाट खस्यो भने कहाँ थाहा छैन फेरि, हत्तो पत्तो छैन यहाँबाट खस्यो भने। तर भ्यू is चुमेश्वरी। भ्यूलाई छोड्न त मन लागेन कि, तर घरतिर गएर खानासाना पनि खाएन नि त, खानासाना पनि खानु पऱ्यो। अब चाहिँ निस्किनु लाग्यो हामी सब फोटोसोटो यताउता सब भ्याइयो। केटाहरू गयो ब्याग लिएर अनि यतैबाट सिधै तल हामी बसेको चाहिँ यहाँबाट देखिँदो रहेछ क्या। सचिन र सुइका चाहिँ त्यतै खान चाहिँ के के गर्छ पनि। पानी पर्छ, पानी पर्छ म्यामले भन्दै थियो, पानी पऱ्यो भने बबाल भन्छ।
मान्छेको भ्लगमा एकदम राम्रो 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 भयो, मिठो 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 भयो भने जस्तै मजा आयो। अब हामी चाहिँ घर फर्किने।
एकदम खतरनाक।
जय सरकार।
यस, जय जय नेपाल, जय देश, जय नेपाल।
मेरो कपालले आज धोका दियो, कस्तो फोटो निकाल्नु मलाई थाहा छैन, घर गएर मैले लोदिलो गराउँछु।
कपालले धोका दियो।
यिनले त के भएको त बिग्रिएछ क्या मुला फोटो हान्न त। पहिला त हान्थे, राम्रो हान्थे।
Worth it. कहाँ पुगिसक्यो तिनीहरू? त्यहाँ पुग्यो, त्यहाँ पुगेर हान्दै खान अझै फोटो हानेको हानै हो, हानेको हानै हो कि फोटो। अब झन् तल झर्दाखेरि त हानेको हाने, किनभने अब माथि तल झरेपछि फेरि माथि खिच्न आउने कुरो हुन्न। अब त तल नपुगेसम्म हानेको हानै हो, जहाँ अलिकति गतिलो ठाउँ देखिन्छ हानिहाल्ने हो झ्याम्पका झ्याम्प फोटो त होइन। सो यस्तो हो कुरो खासमा। सो यहाँबाट हेर न कस्तो बवाल देख्यो यो। अरू त सबै ठिक हो क्या, टावर अलिक टिप्दैन रहेछ, फोन गर्नु पाएन घरमा।
कस्तो निकालेन फोटो।
हामी त यस्तो पत्थरको बिचमा आइपुग्यो। मैले त फेरि क्यामेरा एङ्गल सेट हुँदैछ हेर्दा यता बसिसकेँ। अनि यो हेर, यो तल यस्तो छ।
होइन र मान्छेलाई बिचमा राख न।
म त यही हेरिरहेको छु क्या। अनि त्यो चाहिँ नारायणी रे, त्यो चाहिँ कस्तो माथि देखाएको जस्तो लाग्यो।
त्यसो त हुँदैन, त्यही राख्नुपर्छ त।
यो पहाडको ठ्याक्कै सेम लेभलमा छ जस्तो लाग्यो क्या त्यो।
क्यामेरालाई तल फर्काउ के गान्डु, तिम्रो त हो त्यो दाहिने हातलाई तल फर्काउ,
मोबाइल फुट्छ क्या, रोक न, मोबाइल फुट्छ कि
यस्तो कोल्टे बनाउ के कोल्टे।
फुट्दैन के मोबाइल। त्यो हो त चुच्चोमा टेकाइदेऊ स्क्रिनलाई, अनि यति बिस्तारै टेकाउँदा त के हुन्छ र मुला।
यति टेकाइदिनु भनेको
अब क्यामेरा उता फर्काएर टेकाएर त भएन नि।
लास्ट
बादल पनि बवाल आएको थियो,
यहाँ भन्छ आउन,
भान्जा नछौ कि मलाई यार, म कन्डिसनमा छैन नि पछाडि त। ए
पहिला प्र्याक्टिस गरौँ न।
टिप्छु फुल।
होइन, पहिला उस हुन्छ के, पहिला म भन्छु अनि तिमीहरूले भन के। हे टिप्छु फुल डर छैन काँडाको, तिमीहरूले भन न यो उसमा।
पहिला म भन्छु अनि पछि भन् भनेको होइन, तैँले कतिखेर रोकिन्छस् भनेर हामीलाई थाहा हुन्छ।
ए टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
हान्नु पऱ्यो यसलाई।
हो यतापट्टिकोलाई चाहिँ
पुगेन पुगेन पुगेन,
सबभन्दा सुरुकोलाई
ट्रङ्क हान्नु पऱ्यो, ट्रङ्कमा
भएन भएन।
बेसमा हो त्यही बुटको तल हान्नु पर्यो।
ओए कसको हो त्यो?
ल ठ्याक्कै है, मलाई नछेक, मलाई भ्लगबाट नछेक, ठ्याक्कै टोल्लेको फेरि मिस हुन्छ।
ल ए टोल्यो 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 टोल्यो।
डिरेक्सन चाहिँ त्यही हो नि त, डिरेक्सन अब पावर कम भएको क्या।
ओए को हो त्यो? ओए
मेरो है मेरो।
मेरो मान्छे
अह ए एउटा एउटा सिङ्गल सिङ्गल हान न। हो यो नि भएन।
मेरो मिस हाने क्या यिनीहरूको त धेरै
ए लायो लायो लायो।
मेरो मुख्य उतापट्टिको टोल्यो।
रोक, म हान्छु एक लट, म एकमै टोलिदिन्छु है। हेर म एकमै टोलिदिन्छु।
लेट के ले
ओए
सिधा निस्क्यो क्या। ल
भाग भाग भाग। ओए ओए यहाँ त खाल्टो रहेछ।
ओइ ढुङ्गा नहान है अब।
अब त गुटुटु हो क्या फेरि, अब त झर्दा त गुटुटु हो फेरि। यस यस यस। ए बवाल भाग्दो रहेछ नि झन् किरण। ऊ उता फेरि पाखा पाखै हाम फाल्न लाए। झर्न त अब एकैचोटि पुगिदिन्छन् क्या उहीँ, हाम फालिदिन्छन् अब गुटुटु। हो ज्यामका ज्याम हाम फाल्दै यस्तो त म नि हाम फालिदिन्छु त्यसै। अब त्यस्तै सर्टकट बाटो जाने हो नि सुइक्का सुई, आउँदा पो चढ्न सकिनु हुने त रहेछ बरु। ओइ किरणभन्दा म अगाडि आइपुगेँ है। ए माथि ओइ ओइ ओइ
यहीँ रुममा धुने कपडा
झन्
घरतिरबाट गएर हाम्रो नारायणी छ नि, हो त्यहाँ गएर मिसिने हो क्या यो चाहिँ। कहाँ हाम्रो घर यता हो त नि, हाम्रो घर त यता होला नि।
ल त जाम जाम जाम।
अब गलत छु भने गलत हो।
र मनिष सर आरू लिन गयो के अरे,
चार्ज त चार्ज गर्न मिलिहाल्छ,
आरू खाइदिउँ न त भन्ने कुरो आयो यहाँ।
त्यत्तिको त पावर
आरू फल्ने बेला हो यो। ल ठिक छ।
आरुको खाने भए त असारतिर होइन, जेठ असार
अन्त नि पहिला त्यो धानबारीमा चढ्यो के अरे खा जस्तो लाग्थ्यो त नि।
हो क्या। त्यो सिस्टम यताको छुट्टै होला नि त, टेम्परेचर अनुसार। यता टेम्परेचर अनुसारको छुट्टै होला नि त।
हामी चाहिँ आइपुग्यो फेरि होमस्टे। कस्तो मजाको घाम लाग्यो यार। के गर्दैछन् हाम्रा दुइटा उता फेरि, दुइटा त यता खाने हाम्रो दुइटा त यिनीहरू अझै सुतिर खाने यिनीहरू बत्ती बाल न। ए ल ल केटो तिमीलाई
मनिष
खानासाना खाएर चाहिँ एकछिन बसेर अनि 2-3 बजी निस्किन्छु। मैले अब भिडियो चाहिँ गराउँदिनँ होला यहाँबाट फर्केको चाहिँ, किनभने अब चार्ज सार्ज सकिएका 18% भयो, रातो देखाइसक्यो चार्ज। अब यहाँ चार्जहरू पाइएन, मैले ल्याइनँ। अब भ्लग चाहिँ यतातिर स्थगित हान्छु होला मैले अब। सो जस्तो भए पनि यस्तै भयो, रमाइलो भयो है। मासु अझै भ्याइएको छैन के अरे, यति थुप्रै छ त्यहाँ अझै।
छैन अब त भ्याइला।
अर्को छ नि त्यो उस खसीको, त्यो त खसीको त खाएकै छैन।
ए
सो त्यो छ अझै, त्यहीसँग भात हानेर
मलाई नदेऊ है, सेयर गर्न मिल्दैन नि।
ओ यो गर्मी भयो क्या, गर्मी नटाल्ल त।
2 बज्यो कि हामी चाहिँ तल पोखरी हिँडेर आएर पनि बाइकमा चढेर पनि निस्किसक्यौँ डल्ल ठ्याक्क। यस्तो बवाल कालो र निलो भइसक्यो, पानी पर्छ जस्तो लागिसक्यो। पानीले भेट्ने भयो भन्ने चिन्ता लाग्यो मलाई अलिअलि। केटाहरू ए उहाँ पुगिसक्यो एउटा त। हो मेरो मोबाइलमा चार्ज पनि छैन, यस्तो ठुस्स निकालेको कि अहिले आजको लागि। आइया म देवचोरी भ्लग यस्तो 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 यस्तै कसो जस्तो लाग्यो के हो, पानी पारेर हाल्नु मैले। सो होइन त स्वीकार यस्तै होइन त, हो नि अनि त्यही हो। अब यस्तै यस्तै भ्लगहरू आइरहेको छ बिस्तारै बिस्तारै मजाले। पानी पऱ्यो है, निथ्रुक्क पारिहाल्यो, भिजाइहाल्यो, निथ्रुक्कै पार्दै भन्दा भन्दै धन्न त्यो हिलो बाटो त कटेको अरे, अब त पिच रोड छ, अब मजाले पानी रोकेपछि अब
नबजाउ न यार। ले ढकाल हिँड्नै जान्दैन, यो बजाउँदै हिँड्यो।
ट्याक्क लगाएर पानी रोकेपछि ऊ झन् ठुलो पऱ्यो मुला पानी त।